अब यहाँ म्यामहरूले बहिनीहरूलाई खुवाएको देखेर मलाई पनि यसै गरी खुवायो हुन्थ्यो भनेर म त्यस्तै गर्छु क्या। मेरो बाबा मम्मीले हेरिराख्नु भएको छ भने म यहाँ यस्तो ठाउँमा छु, मेरो छोरीले घरमा बसेको भए यस्तो काम गर्न सक्ने थिएन होला, यहाँ आएर यो संस्थामा आएर यस्तो काम गरिरहेछ, हेर्न आउनु भनेर म भन्छु। बाबाले अब सानैमा छोडेर जानुभयो, बाबाको मुख देख्नु पाएन। मम्मीले अब कति म ठुलै भइसकेपछि अनि अर्को बाउसँग लिएर आएर अनि जानुभएको। याद छैन, मेरो यो टाइपमा पाइप हालेको भएर त्यति याद छैन।
हजुरलाई।
बाबाले भन्दा आमाले भन्दा धेरै माया पाएको छु, दिदी बहिनी दाइ भाइदेखि सबै माया पाएछु। अब योभन्दा चाहिँ धेरै त के पाउनु, बाबा आमाले नि एउटै गर्ने हो, दाजुभाइले नि एउटै गर्ने हो। बाबाले अब घरमा हुँदा यत्तिको राम्रो लुगा त लाउनु पाएको थिएन, धन्यवादै भन्न चाहन्छु। मैले त्यति भन्दा आमा छैन भन्दाखेरि त उहाँको पनि रहेनछ, रुनु भएको थियो।
विशेष त दाइलाई धन्यवाद दिनुपर्छ। अर्काको देशमा होइन गएर सजिलैले कमाएको यो पैसाहरू होइन, एकदमै मिहिनेत गरेर कमाएको पैसाहरू चाहिँ साँच्चीकै नै पूजाको लागि सम्झिनु भयो, एकदमै धन्यवाद।
मेरो फोटो हेर्नुहोस्, राम्रो अब छोरी राम्रो भएछ भनेर आउनु मन लाग्यो आउन्, नआउनु मन लाग्यो नआउन्, मलाई चाहिँ केही चिन्ता छैन।
मात्र समय।
बोल्न त सिकाउनु पर्छ।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु स्याङ्गाली खबरमा र रङ्गिन टिभीमा। यति बेला भने हामी मानव अपाङ्ग सेवा केन्द्र पैँटारमा आइपुगेका छौँ। केही समय अगाडि हामीले पूजा बहिनीको सानो भिडियोलाई प्रस्तुत गरेका थियौँ। आज हामी उहाँको फलोअपका लागि फेरि आइपुगेका छौँ। म उहाँलाई स्वागत गर्छु र उहाँसँग सानो कुराकानी पनि गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
नमस्ते, आरामै
आरामै हुनुहुन्छ? आज त चिरिच्याट्ट परेर बस्नु भएको छ, नयाँ लुगाहरू पनि लाउनु भएको छ।
लगाइरहेछ
ल या छ, कसले किनिदिनु भएको हजुरलाई चाहिँ?
दाइले,
को दाइले?
विदेशमा हुने दाइले पठाइदिनु भयो।
ओहो, विदेशमा हुने दाइले हजुरलाई लुगाहरू सबै पठाइदिनु भएको छ होइन?
हजुर,
ओके, आज नयाँ लुगा लाउनु भएको छ, जुत्ता पनि नयाँ लाउनु भएको छ, कस्तो लागिरहेको छ हजुरलाई?
खुसी लागिरहेछ।
ओके, के भन्नुहुन्छ दाइलाई? दाइले हजुरलाई यति ठुलो सहयोग गर्नुभएको छ, नयाँ लुगाहरू पठाइदिरहनु भएको छ।
दाइलाई त अब धन्यवादै भन्नुपर्छ। बाबाले अब घरमा हुँदा यत्तिको राम्रो लुगा त लाउनु पाएको थिएन, धन्यवादै भन्न चाहन्छु।
घरमा हजुरले यस्तो नयाँ लुगाहरू लाउनु पाउनु भएको थिएन, बुवा आमाको माया पाउनु भएको थिएन, तर आज धेरै वर्षपछि हजुरले आफ्नो शरीरमा नयाँ लुगा लाउनु पाउनु भएको छ। खुसी त निकै लागिरहेको छ हजुरलाई होइन?
खुसी लागिरहेछ।
जापानबाट दाइले हजुरलाई सहयोग गर्नुभयो होइन? अन्त्यबाट अन्त्य कतैबाट पनि गर्नुभएको छ?
गर्छु भन्नुभएको छ। दिदी रुनुभयो, आज फोन गरेर रुनुभएको छ
कहाँबाट फोन गर्नुभएको थियो?
अमेरिकाबाट रुनुभयो, मलाई आमाको याद आयो।
रुनुभयो है?
मैले त्यति भन्दा आमा छैन भन्दाखेरि त उहाँको पनि रहेनछ, रुनु भएको थियो। मलाई त क्यामेरा देखाउनु भएन।
भनेपछि हजुरको पीडा चाहिँ उहाँले सहन सक्नु भएन, उहाँलाई पनि आफ्नो आमाको याद आयो धेरै, त्यही भएर रुनुभयो होइन?
हजुर
पछि आज दिदी रुँदाखेरि हजुरले आफ्नो आमालाई धेरै मिस गर्नुभयो आजको दिन।
हजुर,
आमा सँगसँगै अरू को कोलाई मिस गर्नुभयो आज?
बहिनी दाई भाइ सबैलाई
अनि हजुरको बहिनी कहाँ हुनुहुन्छ हजुरलाई थाहा छ?
घरमा
घर हजुरले मातृतीर्थ भन्नुभएको थियो, बहिनीसँग नभेटेको चाहिँ कति भयो?
धेरै भइसक्यो,
धेरै वर्ष भइसक्यो, भेट्न मन छ होला है?
भेट्न मन छ नि।
तर पनि आजसम्म यहाँ हजुरलाई कोही पनि भेटाउनु भएको छैन।
छैन।
ओके, जसरी आज दाइले हजुरलाई सहयोग गर्नुभएको छ, दिदीले पनि गर्छु भन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब मलाई सहयोग गरिदिनुहुन्छ भन्छु, धन्यवाद भन्।
दाइले गरिदिनु भएको छ, विदेशमा बसिरहनु भएको छ, कस्तो दुःख गरिरहनु भएको छ त्यो हामीले बुझेका पनि छैनौँ होइन? धेरै दुःख गरे बापत पनि हजुरलाई सहयोग पठाइरहनु भएको छ होइन? के भन्नुहुन्छ दाइलाई?
दाइलाई अब आँटेको कुरो पुगोस् भन्ने चाहन्छु।
अनि अरू के भन्नुहुन्छ?
अब दाइहरूले मलाई जस्तै अरूलाई पनि सहयोग गर्नुहोस् भनेर भन्छु।
अनि दाइसँग कुरा गर्नुभयो हजुरले?
हिजो गरेको।
ओके, दाइसँग कुरा गर्दा चाहिँ कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो। अनि दाइसँग कुरा गर्दाखेरि चाहिँ आफ्नो दाइ जस्तो होइन, एउटा माया गरेर बहिनी भनेर पठाउनु भएको छ, अनि त्यो कुरा गरिरहँदाखेरि हजुरलाई पक्कै पनि घरको याद त आएको होला होइन, आफ्नो दाइ जस्तो लाग्यो हजुरलाई?
हजुर, आफ्नै दाइ जस्तो लाग्यो।
अनि दाइले चाहिँ के के भन्नुभएको थियो हजुरलाई?
मैले पैसा पठाइदिएँ, अब पछि पनि भयो भने पछि पनि पठाइदिन्छु बहिनी भन्नुभयो।
अनि अरू के भन्नुभयो?
त्यतिमा बत्ती गएको थियो, त्यहाँबाट फेरि पछि बोलेर चाहिँ के के भने थाहा छैन।
ओके, बोल्दा बोल्दै बत्ती गयो है, अनि त्यसपछि बोल्नु भएन?
बोलेको थियो, बोले, धेरै बोले।
अनि दसैँ पनि नजिकै आइसक्यो, दसैँको नजिकै नजिकै पूजाजीले नयाँ लुगाहरू लगाइरहनु भएको छ होइन,
हजुर
खुसी निकै लागिरहेको छ हजुरलाई?
हजुर,
ओके, अब दाइलाई कल गरेर चाहिँ के भन्नुहुन्छ हजुरले विशेष
धन्यवाद भन्छु। मलाई बहिनी जस्तो ठान्नुभएको छ, दाइ जस्तो ठान्छु भने।
भन्ने होइन?
हजुर,
अनि धेरैजनाले भन्नुभएको थियो पूजाजीलाई पढाउनु पर्यो पनि भन्नुभएको थियो होइन, हजुरलाई पढ्न मन लाग्छ?
अब मेरो माइन्डले टिप्दैन त, अब कसरी पढ्ने हो मैले?
हजुरलाई चाहिँ पढ्न मन छ तर हजुरको माइन्डले चाहिँ टिप्दैन होइन?
यहाँ ऊ त्यो म्यामले कति यहाँ पढाएँ नि, तर मैले टिपेन, अरूले सबैले टिप्यो।
हजुर एउटा बिरामी भएको कारणले पनि होला हजुरको दिमागमा केही कुराहरू याद रहँदैन होइन?
रहँदैन। पहिला सानो बेला त सतो जत्रो बेला त स्कुल जान्थेँ, त्यहाँबाट बिराम भयो अनि केही याद छैन।
बिरामी भएदेखि हजुरलाई कुनै कुराहरू याद हुन थालेन? ओके, जस्तो कि हजुर यो अपाङ्ग सेवा केन्द्रमा बसिसकेपछि हजुरलाई यति ठुलो सहयोग पनि आएको छ, यहाँ बसेर हजुरले धेरै कामहरू पनि सिकिरहनु भएको छ होइन? विशेष यहाँको म्यामहरूलाई चाहिँ के भन्नुहुन्छ, सरलाई म्यामलाई के भन्नुहुन्छ हजुरले?
धन्यवाद भन्छु चाहन्छु।
ओके, दिदीलाई चाहिँ मैले अलिकति जोड्न चाहेँ, दिदी प्लिज अलिकति आइदिनुहोस् है। ओके, स्वागत छ हजुरलाई पनि।
हस्, धन्यवाद।
जस्तो आज पूजाजी चाहिँ यहाँ थुप्रै वर्षदेखि बसिरहनु भएको छ होइन, आज उहाँलाई विशेष सहयोग पनि आएको छ, यो सहयोग चाहिँ कसले कहाँबाट पठाइदिनु भएको अलिकति भनिदिनुहोस् न।
जापानबाट एकजना दाइले पठाउनु भएको थियो होइन, उहाँलाई लुगा किनिदिनु भनेर। आज चाहिँ हामीले कुर्ताहरू लाउने इच्छा थियो, एकदमै कुर्ता लाउने इच्छा थियो उसलाई चाहिँ कुर्ता किनिदिएको छु, प्यान्ट जुत्ताहरू यस्तै ज्याकेटहरू उसलाई भित्र लाउने कपडाहरू पनि किनिदिएछौँ। अनि हिजो चाहिँ दाइले भन्नुभएको थियो, अनि जस्तै फलफुलहरू किनिदिनु भन्नुभएको थियो, फलफुलहरू जेरीहरू चिसोहरू सबै किनिदिएँ त्यही पैसाले होइन। आज उसलाई लुगा किनिदिएँ, अलिअलि पैसा पनि बाँकी छ होइन उसको। त्यही नै हो, एकदमै विशेष त दाइलाई धन्यवाद दिनुपर्छ। अर्काको देशमा होइन गएर सजिलैले कमाएको यो पैसाहरू होइन, एकदमै मिहिनेत गरेर कमाएको पैसाहरू चाहिँ साँच्चीकै नै पूजाको लागि सम्झिनु भयो, एकदमै धन्यवाद दिनुपर्छ दाइलाई, धन्यवाद होइन। दाइलाई चाहिँ एकदमै धन्यवाद होइन। एकदमै आज चाहिँ पूजाले राम्रो कपडा लाउनु पाएको छ, एकदमै खुसी भएको छ। उसले भनिरहेको छ कि जस्तै मैले जन्मेदेखि अहिलेसम्म यस्तो कपडाहरू चाहिँ लाउनु पाएको छैन भनिरहेको छ। ऊ चाहिँ हुन्छ नि बोल्दाखेरि ऊ बिर्सिजान्छ। एकदमै धन्यवाद दाइलाई, त्यही नै हो।
हामीले पनि दाइलाई विशेष धन्यवाद दिनुपर्छ, किनभने जन्मिसकेपछि जब उहाँ हुर्किनु भयो, बिचमा बिरामी हुनुभयो, बिरामी भइसकेपछि यो संस्थामा आइसकेपछि उहाँले नयाँ लुगाहरू पनि लाउनु पाउनु भएन, बुवा आमाको मायाबाट टाढा हुनुभयो, त्यो माया आज दाइले दिइरहनु भएको छ, दाइले चाहिँ उहाँलाई हेल्प गरिरहनु भएको छ, विशेष धन्यवाद चाहिँ हामी पनि दिन चाहन्छौँ होइन। जस्तो कि उहाँले भनिहाल्नुभयो कि बुवा आमाले यस्तो लुगा चाहिँ कहिल्यै किनिदिनु भएन, एकदम मन छुने कुरा छ होइन। आज विशेष उहाँले हजुरकै आँखा अगाडि नयाँ लुगाहरू लगाइरहनु भएको छ होइन, हजुरलाई पनि खुसी त निकै लागिरहेको छ होला।
एकदमै हुन्छ नि, अब हामीले नि कपडै नदिएको त होइन, अब दिए पनि अब सबै कपडा चाहिँ हामीले दिनु सकिँदैन। कहिले प्यान्ट अब कहिले टी सर्ट दिइरहेको थियो। हजुर चाहिँ हुन्छ नि शिरदेखि पुच्छरसम्म सबै अब दाइले गर्दा लाउनु पाएको छ उसले, एकदमै हामी खुसी छौँ। ऊ खुसी छ, उसको खुसीमा हामी एकदमै खुसी छौँ। किनभने हामीले नि ल्याएर आफ्नो छोराछोरी जस्तै गरेर राखेको, अब हामीले नि सबै कहाँ दिनु सकिन्छ र, यति धेरैमा गाह्रो छ होइन, दिनु मन लाग्छ तर पनि हामीले सकिरहेको थिएन। आज जुन दाइले चाहिँ अब उसलाई सहयोग गरिरहेको छ, हामी एकदमै खुसी छौँ। उहाँ दाइलाई एकदमै धन्यवाद। अब सोचेको कुराहरू पुगोस् होइन, मनको इच्छाहरू पुरा होस् उहाँ दाइको, त्यही नै हो।
विशेष धन्यवाद हामी हजुरलाई पनि दिन चाहन्छौँ, किनभने हजुरसँग पूजा मात्र होइन थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ, सकि नसकी हजुरहरूले उहाँलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ होइन। फेरि पनि म हजुरलाई विशेष धन्यवाद चाहिँ दिन चाहन्छु। र जसरी थुप्रैजनाले भन्नुभएको छ कि पूजाजीलाई अब पढाइदिनु पऱ्यो पनि भन्नुभएको छ, तर उहाँले भन्नुभएको छ कि मेरो माइन्डले टिप्दैन होइन। ओके, अलिकति के भन्नुहुन्छ यस विषयमा? उहाँले टिप्न सक्नुहुन्न होला होइन, तर पनि पढाइको मार्क्स चाहिँ धेरै आएको छ।
होइन, उसले नि पढ्ने इच्छा त एकदमै गर्छ, किनभने हामीले नि 6 महिनासम्म उसलाई ट्युसन पढाएको, यहाँ सबैलाई पढाएको। अब सबैले आफ्नो नाम लेख्ने भयो भने उसले चाहिँ अहिले का लेख भने का पनि लेख्न सक्दैन होइन, एकदमै बिर्सिजाने। अब उसले धेरै सम्झ्यो भने एक हप्ता त्यो भन्दा भोलि कुनै कुनै कुराहरू सम्झिन सकिँदैन, बिर्सिजान्छ। कुनै कुराहरू चाहिँ याद आउँछ भने कुनै कुराहरू चाहिँ याद आउँदैन। पढाइदिन्छु मात्रै भनेर उहाँहरूले नै सजिलोले कमाएको पैसाहरू हुँदैन, हामीले चाहिँ पढाइदिन्छु भनेर उसलाई स्कुल भर्ना गरेर अब धेरै पैसाहरू खर्च गरेर उसले पढ्नै सकेन भने त त्यसको कुनै फाइदा नै छैन। त्यही हो।
ए जसरी पूजाजी यहाँ बसिरहनु भएको छ, मलाई लाग्छ उहाँले यहाँ बस्दाखेरि चाहिँ आफ्नो बुवा आमालाई चाहिँ बिर्सिसक्नु भएको छ, किनभने बुवा आमाको माया त यहाँ बसेर पाइरहनु भएको छ होइन पूजाजी?
हजुर, पाइरहेको छु। आमा बाउले कति माया के माया गर्नुहुन्छ र त्यतिको माया पाएको छु यहाँ।
है।
हो।
ओके, के भन्नुहुन्छ मम्मी बुवालाई?
मम्मी बुवालाई त के भने, मेरो फोटो हेर्नुहोस् राम्रो, अब छोरी राम्रो भएछ भनेर आउनु मन लाग्यो आउन्, नआउनु मन लाग्यो नआउन्, मलाई त केही चिन्ता छैन।
कति मन छुने कुरा गर्नुभयो। जुन आमा बुवाले सानैमा छोड्नु भएको थियो, आज त्यो छोरी चाहिँ यो अवस्थामा हुनुहुन्छ, एकदम राम्ररी भएर बस्नु भएको छ होइन। बुवा आमा नभए पनि छोरी आफैले गर्न सक्ने भएको छ होइन।
हजुर।
ओके, यदि के भन्नुहुन्छ लगभग हामी अन्तिम चरणमा पनि छौँ होइन।
विशेष त यस्तो कि एकदमै गर्व लाग्छ, किनभने पहिला आउँदा भन्दा हरेक हुन्छ नि यहाँको हरेक मानिसहरू चाहिँ अब सुधार भएको छ, पहिला आउँदा भन्दा राम्रो भएको छ, त्यसमा नै गर्व लाग्छ। जस्तै हुन्छ नि पूजा नै पहिला आउँदा एकदमै गाह्रो थियो, कस्तो हुन्छ नि खानु नपाएर ऊ चाहिँ सुकिरहेको थियो, एकदमै गाह्रो थियो। अब सबैलाई थाहा भएको कुरा, पहिलाको फोटोहरू हेर्दा पनि प्रुफ हुन्छ, अब हामीले बोलेर भन्दा पनि हरेक चाहिँ अब एउटा फुलमाया श्रेष्ठ भन्ने अब हिँड्नै नजान्ने बामी सर्ने मान्छे चाहिँ अब अहिले हिँडिराख्नु भएको छ, हजुरहरूले देख्नु भएको छ, एकदमै सुधार भएको छ। त्यो सुधारहरू हेर्दा चाहिँ एकदमै गर्व लाग्छ। सबैभन्दा खुसी त यस्तो लाग्छ कि उनीहरू चाहिँ अब हुन्छ नि अब राम्रो भएको देखेर उनीहरू चाहिँ अघि बढेको देखेर एकदमै जस्तो बाउआमालाई आफ्नो छोराछोरी अघि बढेको हेर्दाखेरि एकदमै गर्व लाग्छ। मलाई नि त्यस्तै एकदमै गर्व लाग्छ, खुसी लाग्छ।
एउटा क्वेसन चाहिँ मैले हजुरलाई जोड्न चाहेँ, जस्तो कि यहाँ थुप्रैजना हुनुहुन्छ होइन, दिदी दाईहरू हुनुहुन्छ, हजुरहरूले सके नसके पनि उहाँहरूलाई सेवा चाहिँ दिइरहनु भएको छ होइन, तर पनि कुनै न कुनै समस्याहरू छ होला जुन अझै पनि हजुरलाई खाँचो छ होइन, उहाँहरूलाई दिनुपर्ने सेवामा होला अथवा उहाँहरूलाई पुर्याउन नसकेको कुनै कुराहरू होला होइन, अझै पनि यो आश्रममा चाहिँ हजुरलाई कस्तो खालको चाहिँ कुन सेवाहरूको चाहिँ खाँचो छ?
यति धेरै मान्छेहरू छ, अब खाँचो त धेरै कुराहरूको छ हुन्छ नि। अब दसैँ आयो होइन, नेपालीको ठुलो चाड, अब सबैलाई अब नयाँ कपडा दिनु पाए हुन्थ्यो जस्तो लाग्छ। अब पूजाले लायो, अरूले नि हुन्छ नि, अब उल्टा लायो ऊ त खुसी छ, अरू त हुन्छ नि उसले चाहिँ लायो हामीले लाउनु पाएन भन्ने हुन्छ। उनीहरूलाई सबैलाई अब चाडबाडमा चाहिँ 100 कपडा चाहिँ सबैलाई फेरिदिनु पायो भने एकदमै खुसी हुन्छ नि, खुसी हुन्थ्यो सबैजना, त्यस्तो लाग्छ। अब उसले लाउनु पायो ऊ खुसी हुन्छ, जसले लाउनु पाएको छैन ऊ चाहिँ दुःखी हुन्छ, नरमाइलो लाग्छ। त्यही हो।
दसैँ पनि नजिकै आइसक्यो, सबैलाई चाहिँ दसैँ भनेपछि नयाँ लुगाको नै आश हुन्छ होइन, सबैजना आश पनि गरिरहनु भएको होला होइन। ओके, पूजाजी के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अब म दाइलाई धन्यवाद भन्न चाहन्छु। अब विदेशबाट फर्केर आउनुभयो भने मलाई भेट्न आउनु भनेर भन्छु।
दाइलाई भेट्ने त्यसो भए। ओके, अनि म्यामलाई चाहिँ के नभन्ने?
भेट्ने म्यामलाई धन्यवाद भन्ने।
अनि दसैँ आउन लाग्यो, सबैजनालाई के भन्ने दसैँको विषयमा?
दसैँको धेरै धेरै शुभकामना भन्ने।
ओके, हजुरलाई पनि धेरै धेरै शुभकामना। दसैँ आउन लागिसक्यो, नयाँ लुगा लगाइरहनु भएको छ, दसैँ पनि मजाले मनाउनुहोस्, म्यामहरूसँग बस्नुहोस्, सम्पूर्ण दाजु दिदीहरूसँग बसेर मनाउनुहोस् है त।
हजुर हस्।
ओके, thank you so much हजुरलाई।
एकदमै धन्यवाद हजुर यहाँसम्म आउनुभयो होइन, एकदमै धन्यवाद हजुरलाई, हृदयदेखि धन्यवाद।
के भएर काटेन औँला? केले? नयाँ लुगा लाएर राम्री भएर झन् राम्री राम्री भेट्यो आमा, त्यही भएर मक्कै हो यो। यो नि लगिदिनु है। कपहरू भइरहनु न। यहाँ बुवाहरूलाई यो नि पास गरिदिनु।
यता आऊ। छोड, ऊ आफै जान्छ।
लामो पारा त्यसरी नै चुटाउने तागो छ यता।
भागी नेपालीले सहयोग नगर्ने त मान्छे नआउला।